केटाहरू पनि केटीहरू पनि। र त्यो एकदमै नराम्रो अपराध हो। यसको लागि एकदमै कडा कानुन छ र जसले पनि 18 वर्षदेखि मुनिको एजमा विवाह गर्छ, उनीहरूको लागि एकदमै कडा कानुन छ। र कसैले पनि यो एज पार गरेर अथवा यो एजमा, माइनर एजमा विवाह गर्ने होइन। भन्नुको मतलब 18 वर्षदेखि बिहा गर्नु पाउँछ भन्ने होइन। आफ्नो खुट्टामा उभिनुपर्छ, पढेर आफ्नो खुट्टामा उभिनुपर्छ, उभिएर मात्रै के गर्ने?
Bad impacts in life. Good impacts त सबैलाई थाहा छ, किनभने you should be अब अहिलेको टेक्नोलोजीसँग तिमीहरूले न्यून हुनुपर्छ, तिमीहरूले सिक्नुपर्छ। अहिले technology, mobile phone are must, तिमीहरूले चलाउनै पर्छ, because in later part of your life this त्यही मात्रै एउटा समाधान हो कि that you are going to use it anyhow, होइन? तिमीहरूले जे गर्दाखेरि तिमीहरूलाई त्यो मोबाइल फोन चाहिएको हुन्छ, तर त्यो मोबाइल फोनको थ्रु, तिमीहरूको फोन नम्बरको थ्रु अहिले भेरियस टाइप्स अफ क्राइमहरू भइरहेको छ। तिमीहरूलाई डर देखाउने, ठिकै छ? त्यो डर देखाउने चाहिँ तिमीहरूलाई एकचोटि पुलिस युनिफर्ममा हामी जस्तो यस्तो ताराहरू लगाएर आएर तिमीहरूलाई फोनहरू गर्छ, भिडियो कलहरू गर्छ, म पुलिस बोलेको होइन, तिमीहरूको एगेन्स्टमा वारेन्ट छ, तिम्रो बाबालाई पक्रिन्छु, तिम्रो आमालाई पक्रिन्छु, तिम्रो काकालाई, भतिजाहरूलाई, साथीहरूलाई पक्रिन्छु भनेर तिमीहरूलाई डर देखाउँछ, बुझ्यो होइन? त्यस्तो पुलिसले खासमा हो भनेदेखि आज हामी जस्तो गुड पुलिसहरूले त्यो कहिले पनि गर्दैन। I may be good or bad, पुलिसले कहिले पनि त्यस्तो गर्दैन। त्यो जुन त्यस्तो भिडियोहरू गरेर तिमीहरूलाई डर देखाउँछ भनेदेखि he is a criminal. Criminal भनेको थाहा छ? ब्याड पिपल्स, ब्याड पिपल्स होइन, ब्याड पिपल्स are criminal. अन्त यिनीहरूको हातले, यिनीहरूको थ्रुबाट चाहिँ यस्तो टाइपको क्राइमहरू भइरहेको छ तिमीहरू, बुझ्यो होइन? तिमीहरूले फोन त चलाउँछौ नि, तिमीहरूले you are playing online games right now है, तिमीहरूले अहिले पब्जी सब्जी यिनीहरू खेल्छौ होइन? बट तिमीहरूले के गर्दाखेरि चाहिँ डाइरेक्टली र इन्डाइरेक्टली you're creating, तिमीहरू एउटा साइबर स्पेसमा गएर you're treating yourself as a vulnerable. त्यति बेला तिमीहरू एक्सपोज भइरहेको हुन्छौ नि त, होइन?
ड्रग्स एडिक्सन भनेपछि खालि ड्रग्स मात्रै होइन, जाँड रक्सी खानु मार्नु त्यो एडिक्सन हो, बिडी सिगरेटको कुरा भयो र यो सबै जति पनि एडिक्सन छ नराम्रो कुराहरू, यो विषयमा यसलाई लिएर चाहिँ एकदमै कडा कानुन बनाइएको छ। र तिमीहरू सबैलाई भन्न चाहन्छु र कसैले कसैले पनि यस्तो नराम्रो कुराहरू सेवन गरेको भेटिए, ड्रग्सहरू खाएको भेटियो भने चाहिँ।
हामीले यो प्रोग्राम राख्नुको मतलब हो, तपाईँहरू यहाँनिर जतिजना पनि हुनुहुन्छ र विभिन्न जग्गाबाट आउनुभएको छ, यो चाहिँ गएर तपाईँहरूले गाउँमा तपाईँको साथी, आमा, बाबा, दिदी, बहिनीहरूलाई पनि कुरा गर्नुपर्छ। तपाईँहरूले आज थानाबाट आउनुभएको थियो, एउटा अवेरनेस प्रोग्राम राख्नु भएको थियो होइन, यस्तो गर्नु हुँदैन रहेछ, यो गर्दा राम्रो हुँदो रहेछ, यस्तो चाहिँ हामी पक्का गर्नु हुँदैन रहेछ। कसैले फोन गर्छ, आमा बाबाहरूलाई थाहा छैन नि त कतिवटा कुराहरू होइन, यो तपाईँहरूले गएर भन्नुपर्ने हो, यो चिज गर्नु हुँदैन रहेछ आमा बाबा, यसो नगर्नुहोस् है। गाउँमा नयाँ मान्छे को कसकोमा आउँछ भन्नुहोस् त? माछा बेच्नु आउँछ, भाँडा बेच्नु आउँछ, विभिन्न प्रकारको मान्छे आउँछ होइन। अहिले लेटेस्ट चल्दैछ तपाईँहरूको सुन सफा गर्ने।
सरलाई, सिआई सरलाई हाम्रो एउटा स्कुल पक्षबाट एउटा प्रश्न है, र जुन चाहिँ यो तपाईँले अब अवेरनेस क्याम्पहरू गर्नुहुँदैछ है, र अब यसमा चाहिँ अब एउटा अब आजको जुन चाहिँ यो रंगबुल हायर सेकेन्ड्री स्कुलबाट है, स्टुडेन्टहरूबाट अनि टिचर्सहरूबाट कस्तो रेस्पोन्स पाउनुभयो, यो अलिकति तपाईँले दिनुहोस् न।
जुन चाहिँ हामीले यो अर्गनाइज गरेको छु आज जोरबंगलो पुलिस स्टेसन अनि हाम्रो जोरबंगलो ट्राफिक अनि रंगबुल हाई स्कुल यो जोइन्टली जुन चाहिँ अर्गनाइज गरेको छु टु अवेरनेस the student. त्यो हामीले पाएकी स्टुडेन्टहरू डिसेन्ट छ, अहिले डिसेन्ट छ। अन्त हामीले पनि जब स्कुलमा थिएँ, हामी टिचरसँग पुरा डराउँथ्यौँ, डराउनै पर्छ किनभने टिचरहरूलाई रेस्पेक्ट गरेन पनि what I feel त्यो हाम्रो जुन चाहिँ लाइफमा हामी स्ट्यान्ड गर्नु सक्दैन। त्यसको लागि चाहिँ म पनि एउटा भिलेजबाट आएको, मेरो जन्म त्यहीँ हो डुवर्समा। त्यसको लागि म आशा गर्छु कि जुन चाहिँ गाउँघरको केटाकेटीहरू हुन्छ, तिनीहरूको मोरल भ्यालुज क्यारी गर्छ, राम्रोसँगले क्यारी गर्छ अनि फ्युचरमा राम्रै गर्नु सक्छ। त्यसको लागि म आशा गर्छु राम्रो हुन्छ यो स्कुलको भविष्य। अनि सरले पनि भन्नुभयो recently, this school got affiliation for class 11 and 12, राम्रै हुन्छ स्कुलको। म आशा गर्छु कि हामी यो टिम जुन चाहिँ छ, हामी जोरबङ्गला पुलिस स्टेसन अनि जोरबङ्गला ट्राफिक हामी फेरि आउँछौँ, हामी त्यो स्टुडेन्टहरूसँग इन्टरेक्सन गर्छौँ। राम्रो लाग्यो किनभने हाम्रो स्कुलको डेज I thought कि I got that school days of my school, त्यस्तै लाग्दैछ मलाई। स्कुल मलाई याद आउँदैछ, स्कुल हामी बदमासी पनि गर्थे होइन, त्यो त केटाकेटीहरूले गर्छै गर्छ, तर मोर माने मोस्ट इम्पोर्टेन्ट थिङ त्यो चाहिँ character building. Character building is main thing. किन स्कुलमा कतिजनाले हेर्नुहोस् मार्क्स पाउँछ राम्रो, कतिजनाले कम्ती पाउँछ, तर बिङ ए टिचर तपाईँहरूले हेर्नुहुन्छ र त्यही स्टुडेन्टहरू जो पढाइमा अलिकति ठिकठाक थियो, यो थियो, फ्युचरमा राम्रो गरेर एस्टाब्लिस भयो लाइफमा, किन तिनीहरूको मोरल क्यारेक्टर राम्रो छ, केही न केही राम्रो उयो छ, त्यसो भएर with this I conclude my speech. Thank you.